बजेको छ देखा त, कति बजेको छ देखा त? 9:45, 9:45, 9:45 भन्दा पनि 9 बजे नै हामी 9 9:30 बजे नै यहाँनिर आइसकेको थियो, तर 10 बजे पसल खुल्ने रहेछ। यति बिहान बिहानै हामी कहाँनिर आएको थाहा छ, कपडा किन्न आएको कपडा। अनि हजुरहरूले सोचिरहेछ होला यति बिहान बिहानै किन कपडा किन्न आएको भनेर, सेलमा लागेको रहेछ कि। अनि फेरि सेलको माल त सकिन्छ भनेर छिटो छिटो किन्न आएको, लास्टमा त पसलै खोलेर हिँडेको रहेछ। मऱ्यो मऱ्यो। अहिले भित्र गएर देखाउँछु ल कस्तो कस्तो कपडाहरू छ भनेर। अलिक ठुल्ठुलो।
हप्ता पछि सपिङ गर्नुपर्छ भन्न।
अँ भन यार, हामीले त यसपालि धेरै नै सपिङ गरेछ भनेर। कुर्दा कुर्दा सब चाहिँ कति धेरै मान्छेहरू आइसक्यो, सब खोल्ला भनेको अहिलेसम्म सब चाहिँ खोलेको छैन। बरु चिया खाएर बस्नु, 10:30 बजीतिर खोल्छ अरे सब। 10 बजेको छ भर्खर, आधी घन्टा फेरि कुर्नुपर्छ यार। खोइ खा चिया ल। अहिले चाहिँ बिहान बिहानै चिया खान खाँदैन कि ऊ जस्तो भन्नु थाल्यो होला, गुवाम गुवाम खाएको खाइ खाएको खाइ आएकोदेखिबाट के के मात्र खाइरह। हामी चाहिँ सेल छ भनेर आएको, गुटुङ टुङटुङ दौडेर पसलै खोलेर हेरेर रहेछ लास्टमा। कस्तो लाग्यो?
सपिङ गर्ने ठाउँ पनि प्याक छ हो।
के खाने अझ अरू?
होला नि।
पिपल मेट किन्देऊ न दिदी, मेट किन्देऊ न दिदी,
के गरिदेऊ रे?
पिपल मेट किन्देऊ न दिदी।
के हो पिपल मेट भनेको?
कस्तो होइन, कस्तो त्यो लाटा जस्तो देखेको क्या।
के हो त्यो भने?
थाहा छैन पिपल बेट भनेको के हो।
के हो?
चिया खाइछ, चिया चाहिँ खाइछ। अझ भोक लागेको छ भने भन्छ है। यो बिस्कुट बेस्ट हो, नखाने? खाइछ खाइछ र घरमा प्याक गरेर पठाइदिउँ। खाँदैन खाने?
एकचोटि बाहिर गएर हेर्दा गाली जाऊ त, जाऊ न, जाऊ बाहिर बाहिर
गोली नै मिस कति धेरै भिड भइसक्यो, कति धेरै भिड हो। यो सबजना चाहिँ लुगा किन्न बसेको। यो चाहिँ पसल हो यहाँनिरको। यहाँ लुगा किन्ने यिनीहरू सबैजना बसेको यार। यहाँनिर उतानिर घाम तापेर बसिरहेछ अझ। आमा कति धेरै बसेको। भित्र लुगा किन्ने बेला त हानाहान होला, ए तँ लिने म लिने यो म लिन्छु भन्दा। सेलको लुगा भएर हो कि यति धेरै भिड भएको यार। आमा टन्नै मान्छे आइसक्यो। अघि नै हामी आउँदा त कोही थिएन, सबभन्दा फर्स्टमा हामी आएको थियो, अहिले त यति धेरै भइसक्यो। खोइ के गरेर साथै मेरो त
भित्रबाट
धेरै यस्तो यस्तो यो चाहिँ बाहिरकोबाट देखिरहेको छ, यहाँ चुपाइ छ यस्तो यस्तो सेल लागिरहेको छ, त्यही भएर मान्छेहरू चाहिँ आमा
सुन न यहाँ मैले के भनिरहेको छु यार, त्यो त हेर्नु मात्रै आएको
किन्न आएको हो बिहान बिहानै।
होइन।
यति धेरै लुगा किन्नलाई हामी यहाँ बसिरहेको, तर भिड यति छ कि दिदी नखोल्ने।
जुत पनि नगरौँ।
कहाँ जान लागिसक्यो हामी चाहिँ यहाँ के गरी बसिरहेको छ यार? झगडा गरेको भिडियो हेरेर आमा सेल रे।
देखो ना गाय, देखो ना क्या।
सबैजना सेलमा आएको, पाउने चाहिँ केही पनि पाएन, सब लगिसक्यो, हारालुस गरेर आएको छ सबैजना। सबै देख्यो ह्याङ्गरै उयो भइसक्यो, खाली भइसक्यो। सबैजना साइज हेरेको छ के हेरेको छ, सबैजना भटटटटटट लिन्छ यार, के गरेको? हिँड टाइम मात्र वेस्ट, हामी आउनु मात्र भयो, केही पनि लिएन हामीले। यस्तो झगडामा थोरै नि लिन्छ बरु यार, रिल्याक्स पाराले सपिङ गर्ने हो हामी भनेको, एकदम रिल्याक्स पाराले। Let's go यार, निस्किएर यार। आमामामामामामा बिहान बिहान उठेर आउनु त बेकार भएछ यार। हेर सबैजना सेलको लिन आएको, हामीले चाहिँ केही पनि पाएन है। हामीले केही किन्यो त? केही किनेन। केही किनेन। अब मान्छे त यार यस्तो फाइट गरिरहेको थियो, म त यहाँ चाहिँ अहिले हामी फोटो खिचिरहेको छौँ। कसम यहाँ यस्तो भएको बेकार, आउनु मात्र 9:30 बजे आएको, 11 बज्न लागिसक्यो, टाइम मात्र वेस्ट, बस्नु मात्र भयो। जाम जाम मोटे, टाइम वेस्ट, केही पनि गरेन। हिँड्न
यिनीहरू चाहिँ कति हो?
ए हिँडिसन। ए हजुर पो, सरी, म त मेरो दिदी भनेर राखेँ, म त भनेर त्यहाँ सबको दिदीलाई हिँड्छ। फेरि मोटेको पारा छुट्टै छ। कति धेरै मान्छेहरू छ यहाँ भित्र, झन् हाना हान मारा मार गर्छ। अब जम अब केही पनि पाएन, माछा किन्ने, घरमा माछा बनाएर खाएँ।
ओके ओके, होइन मैले यहाँ लुगा पसलमा चाहिँ भने
सबै सक्यो। ए हाना हान मान्छे त लुटालुट, ह्याङ्गरै कतिवटा बिगारिदियो भने त्यहाँनिरको त।
सब लुगै तानातान छ्या छ्या छ्या, के गरेको यार यो मान्छेले। आमामा यस्तो हुन्छ त सोचेको थिएन, यस्तो हुन्छ भनेर थाहा भएको भए त कस्तो मलाई, म त आउँदै आउँदैन थिएँ है। टाइम मात्र वेस्ट।
मेरो फोनै अन भएन।
ल अब जाउँ माछा गएर किनौँ, माछा गएर खाऊँ।
अफ चाहिँ कसरी भयो मेरो फोन? मलाई थाहा छैन यार।
मम्मीले फेरि यसको फोन के भयो अरे, फोन पनि चलिरहेको छैन, अनै भइरहेको छ। अहिले माछा पसलमा पनि माछा किन्न आयो, तर दुःख चाहिँ लागिरहेको छ यार। बिहान 9:30 बजे यहाँनिर आएको, केही लुगा पाएन। उनीहरूले त्यो टाइमिङ पनि बढायो कि 10 बजे खोल्छ भन्यो, फेरि ऊ त्यो हो, त्यो लिने हो। माछा पसलमा आएर माछा किन्दैछौँ। म चाहिँ उल्टो परेँ, उल्टो गरेर नि माछा पौडी खेल्छ यार यहाँनिर त। मरेको होला त्यो सायद। कस्तो यार, छ्या, दुःख भयो दुःख। यहाँ कालीमाटीमा चाहिँ माछाको भेराइटी नै छुट्टै हुन्छ के,
त्यो ठुलो गोलो गोलो काट्नु है। कहाँ गयो?
खतरा खतरा। चाहे होइन जेसुकै होस् कि जेसुकै, अब छोरी मान्छेको के हुन्छ थाहा छ, एकचोटि बाहिर सपिङ गर्न निस्किएपछि त साला यही निस्किन्छ छैन रे, जे गरे नि सपिङ चाहिँ गर्नै पर्यो। अब फेरि अर्को सप आएको छ, तर सेलको चाहिँ होइन, यो सपमा आएको छ, सेलको चाहिँ होइन, यतिकै लुगा किन्न आएको छैन छैन रे। ल ल ल यसो हामी फेरि अर्को सप आइसक्यो। कस्तो हाँसो थियो यार, जे गरी नि केटी मान्छेलाई लुगा चाहिँ किन्नै पर्यो। ल है कुन कुन लिने हो लिइहाल, केटाकेटी हो।
यो नि सेम हो।
अब अर्को सपा छ, यहाँनिर लुगा किन्छौँ, हेर्छ हेरौँ होइन कुन कुन मनपर्छ कि मन पर्दैन, नभए चाहिँ हामी डाइरेक्ट घरमा जान्छौँ।
यो नि 1000 को सेल हो दिदी।
अब एकछिन यतातिर फोकस गर्नु पऱ्यो अहिलेको लागि। बाई ल, घरमा गएर भेटौँला। हामी घर आइपुग्यो। कस्तो घोचे अब माछाले घोचिरहेको कोतरै क्या
भाइ जानु पर्दैन रे, स्कुटी अलिकति भित्र हालिस्।
भाइ के किन
जानु पर्दैन रे काममा। खोइ के को छुट्टी
छुट्टी
यहाँ यो त
है?
मै खतरा खतरा सेल आएर थाहा छ, यस्तो सेल के मम्मी हरालुस।
त्यो भेट
म त यहाँको मान्छे उडाएर मलाई म गएँ होइन, त्यसरी टोपी लगाएको थिएँ, गएँ होइन यसरी म सबभन्दा यसरी लुकेर यसरी चिरेको, मैले त पछाडिबाट यसरी लुगा लिँदै लाथेँ, उहाँ ठेल्दै ओ बाबा अब म त लिँदिनँ भनेर त्यसपछि म त नगएको, नभए मैले पनि होइन एकदम झगडा गरेर झगडा गरेको भए 3-4वटा लुगा त पाउँथ्यो, तर गरिनँ, बरु पैसा तिर्छु यसरी हारालुस गरेर किन्दिनँ भनेको। किनभने होइन अब पछि त्यो लुगा लगायो भने त याद आउँछ नि त, ओहो यो त मैले हारालुस गरेर।
मैले कहाँबाट मेरो त एकछिन त त्यो दिएर हो
मैले चाहिँ यो ज्याकेट किनेर लिएर आएँ, तर अर्कै सपबाट। कस्तो छ मम्मी हेर्छ त?
अर्को सबबाट
त्यो किनेन।
त्यहाँ त सकेन आमा, यस्तो भिड, त्यही रिसले पनि मैले त त्यहाँ किनेन। के भित्र छिर यस्तो खतरा, यो राम्रो छ, यो पनि सस्तै हो,
राम्रो सस्तै हो त नभन्न,
सस्तो होइन महँगै हो, अलिअलि महँगै छ।
अलि महँगो छ अरे।
यो ठिक छ मम्मी? हेर न हाँस्छ
मलाई के भने त मम्मी हाँस्छु फेरि,
नहाँस्छ न, कस्तो छ? ओहो मम्मीले त सोचिरह होला होइन, ओहो छोरीहरू गएको छ, मलाई पनि एउटा दुइटा लुगा किनेर लिएर आइदिन्छ लास्टमा त।
हामीले पाएन।
अनि अब भयो, यही किनेको हो एउटा
त्यो त हड्डी मात्रै हो।
हड्डी। खै हड्डी, हड्डी रे हेर
त्यसमा त हुँदैन नि उति।
माछा लिएर आएको यार।
रियाक्सन फेरि
रियाक्सन फेरि मम्मीको
टाउको दुखिरहेछ,
आज यो केएफसी यही भयो भने
जाडो चाहिँ जाडो के यार।
यो दुखिरहेछ, आँखा
लास्ट चिसो है।
हजुर,
दुखिरहेछ,
हजुर
आज केएफसी यही भयो भने
नै जाने हो,
होइन
पर्दैन केएफसी यत्रो यहाँ चौध चौध चाहिँ
खान जाने हो,
पर्दैन केएफसी। त्यत्रो माछा ल्याएर केएफसी देखाइदिन्छु मैले केएफसी भएर पछि खाने।
खान जाने हो बिहारे नै।
यो नखाने, यो छुएन, अब ल्याएर सब खाइछ।
आज त सोच्दा नि के रहेछ, मन माछा खानुहुन्छ?
अब खाने हो।
त्यही त, टेन्सन छैन।
हामीले चाहिँ यो माछा लिएर आएको, यत्रो जुङ्गा हेर्न छ्या।
छि कस्तो
मैले यसलाई भनेको है यो माछा नलियो भनेर, तर यसले यही लियो के
आई खा भनेर अस्ति
के
बनाउने होइन। 12 बज्न लागिसक्यो,
खाना खाएर त्यो बोलाएर
सबमा बस्दा बस्दा 12 बज्न लागिसक्यो। मम्मीलाई त केही छैन, मलाई अघि घोचेको कस्तो चर्चर चर्चर गरिरहेको छ। ल मम्मी अब माछा बनाऊ दे।
म कराई बरु पखालिदिन्छु होइन।
बनाइस न, यो त आज बनाउने होइन, यो आज बनाउने होइन, यो पछि बनाउने,
के खै
त्यो ढेँडोसँग खाने मम्मी त्यो
आज बनाउने यो अनि यो।
कुन
देखे मम्मी यो यस्तो बौला छ थाहा छ, यसले सेल हेरे है, 650को ज्याकेट रे है।
खानु किन?
अब म देखाउँछु है 650को ज्याकेट कि के।
ज्याकेट हो नि,
यसले चस्मा पनि दुइटा है, चस्मा पनि लगाएको छ, प्लस यो पनि छ।
दुइटा ज्याकेट होइन यो। टुइटमा ज्याकेट होइन यो।
अब ज्याकेट हो है, 650 तैँले हेरिस् है। के रहेछ देखिस्, त्यहाँ स्कर्ट लेखेको छ, त्यो हेर्दा 650। अनि त्यो हेरेर अनि त्यहाँ सपमा जान्छ नि, सपमा गएपछि चाहिँ 650को ज्याकेट देखाउनु न भन्दाखेरि छैन।
ज्याकेट ट्विन ज्याकेट एभाइलेबल पो रहेछ है।
यस्तो छ, राम्ररी हेर्दै हेर्दैन। त्यो यस्तै यस्तै मान्छेको भरमा गएपछि यस्तो हुन्छ क्या। अब चाहिँ म बस्छु यार, अब के गर्ने, माछा साछा नबनाउने भइहाल्यो, अब माछा नबनाउने रे। ओइ के खाने अब, त्यही दाल भात खाने हो।
के खाने?
र हामी माछा बनाएर खाना लाग्यो। केएफसी हाम्रो यही हो, हामी केएफसी जाने भने हाम्रो घरमा केएफसी पाकिसक्यो, माछाको केएफसी।
ममले क्यान्सल
के गर्नु अब, एकजना मात्र नजाने भन्यो भने केएफसी प्लानै क्यान्सल। अब यहाँनिर ससेस, ओइ उयो कहाँ छ? करेन्ट चाउचाउ बनाएर खान लागेको। बिहान भात सात खाइसक्यो हामीले। अहिले चाहिँ दोपहरका कितना बजा?
बजा तो लेट हो गया,
दोपहरका 5 बज गया,
बजने वाला है।
बज्ने वाला है। अब के हे हिँड्दै किन बसिरहेको? अब चाहिँ हामी खाजा खान लागेको। करेन्ट चाउचाउ बनाएर यहाँ माछा पाक्दैछ, ससेस बनाउने, अन्डा बनाउने, अन्डा
म के गरौँ, म के गरौँ।
चाउचाउ पुट। नाइज नाइज मेरो अगाडि नाइज, यहाँ कपिराइट आउँछ, कपिराइट आउँछ मेरोमा तेरो गीतले फेरि।
Shut up.
यस्तो फेरि एकदम कोइलीको आवाज छ,
Thank you so much.
यही हुडेको जस्तो कालो कागको आवाज चाहिँ छ।
Don't say like that.
साँच्चीकै साँच्चीकै सम्झेर बसिरह होला। ल आइसो चाउचाउ साउचाउ बनाएर खाऊँ।
मलाई त
केएफसी त क्यान्सल गरिदिइहाल्छ हजुरले।
हजुरले त हो नि।
हजुरले भने नि केएफसी नखाने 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 भनेर। ल ल हेर्छ त, ल गाली दिछ न गाली।
गाली मात्रै होइन, चक्कु पनि ल्याएको, चक्कु चक्कु। Give me knife. इङ्ग्लिसमा दिन्छु।
Give me knife रे।
अब गिभ मी नाइफ। यिनीहरू हालौँ।
उजा उजा उजा।
गुड। हाम्रो चाहिँ हिजो पिकनिक, हिजो होइन अस्ति पिकनिकमा पनि माछा पाक्यो, अहिले पनि माछा। जति माछा खाए पनि पेट भर्दैन यहाँ। मलाई चाहिँ फेरि माछा मन पर्दैन,
मेरो त फेभरेट हो।
तर मनपर्छ।
मलाई मनपर्छ। तर भर्खर आएको त अहिले आएर सोध्ने मलाई।
हटा, यस्तो यो किन यस्तो यस्तो चाहिँ यस्तो किन गर्छस् त?
हो, म त सिन्ने मान्छे हो।
यस्तो हुन्छ नि गुन्डी जस्तो गर्छ। त्यो चाउचाउ पनि पाक्यो, चाउचाउ पाक्यो, ससेज पनि फ्राई भयो, अन्डा रे माछा यहाँ, अन्डा चाहिँ नखाने मम्मी, अन्डा फ्राई गरेन मैले। आइस ल प्लेट लिएर आइस, मस्त चाउचाउ खाऊँ।
फेरि हाल्ने एउटा कपालमा
मुखमा झोल आइसक्यो, झोल आइसक्यो अरे, उयो आइसक्यो हौ, थुक आइसक्यो यार,
पानी।
पानी आइसक्यो नि, जारले त जार भरिदियो। यहाँ टक्क लगाएर ल हाल्छु, हालिदिउँ यसमै। खाऊँ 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 ल, ओ फेरि आइज, खाने है आइज है। अब चाहिँ हामी ल हाल्न पाएन खान हतार यार, हेर्न मम्मीलाई कस्तो यहाँ चारैतिर हालिछ मसला मोलिछ भनेर दिएको त झन् गुवामा हालिछ नि मम्मी, हाल्छ त यो। म पनि खाऊँ अलिकति।
मैले हाल्छु पनि।
माछा पनि छ, ए माछा आइज ल, तपाईँ खानु है आइज।
माछा फिस
ल अब हामी चाहिँ खाँदै गर्छौँ। आजको लागि यति नै, bye bye guys, see you in the next video.
हो, एकपट्टि धेर हुनु त्यही भएर मलाई हाल्नु आउँदैन कि।